जय मसीह की। गुड न्युज एफएम परिवारको तर्फबाट यो मौसममा ख्रीष्ट येशूले तपाईहरूलाई प्रचुर मात्रामा आशिष, अनुग्रह, कृपा, शान्ति, सुरक्षा, सुस्वास्थ्य साथै समृद्धि दिनुभएको होस् भन्ने हाम्रो प्रार्थना रहनेछ। र यो 2025 नव वर्षको शुभकामना पनि यसै साथ म भन्न चाहन्छु। र हामी प्रभु धरतीमा आउनुभएको समयमा प्रभुले जो प्रेम हामीलाई धरतीमा भएका उहाँका छोराछोरीहरूलाई देखाउनु भयो, यो समयमा हामी एकसाथ क्रिसमस प्रभुको जन्मोत्सव मनाउन पाउँदा बहुत खुसी लागेको छ र तपाईँहरूले पनि बडा आनन्द साथ प्रभु येशूको जन्मोत्सव मनाउनुहोस् भन्ने हाम्रो शुभकामना छ। र म अलिकति पवित्र बाइबलबाट पढेर आजको शुभकामना सन्देश पनि दिन पर्यो भन्ने मैले चाहेको छु। र यस खण्डमा लुकाको पुस्तक 2 अध्यायको 8 पददेखि केही पदहरूमा यस्तो लेखिएको छ। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवारी गर्दथे। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एक दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। 15 पद, जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गतर्फ गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्मै जाउँ र त्यहाँ घटेको घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरालाई गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइरहेको भेटाए। जब उनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्ने सबैजना आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा मनैमा गुन्दै राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। र ईश्वर बालक तपाईलाई आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वरको जन्म बेथलेहेममा यस प्रकारले भएको थियो। केही वर्ष अगाडि हामी नेपालबाट 17 जना जस्तो इजरायल टुरमा गएका थियौँ र त्यो टुरको प्याकेजमा हामी बेथलेहेममा प्रभु येशूको जन्म भएको ठाउँ पनि हेर्न गएका थियौँ। त्यहाँ मुनि चाहिँ प्रभु येशू जन्म भएको यही ठाउँ हो भनेर चाहिँ भन्नुहुन्थ्यो र त्यहाँ एउटा तारा बनाएर राख्नु भएको रहेछ र हामीले त्यो ठाउँ बेथलेहेममा भ्रमण गऱ्यौँ। र सृष्टिकर्ता परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र तपाईँ र मलाई बचाउनको लागि, अनन्त जीवन दिनको लागि उहाँले धरतीमा यसरी जन्म दिनुभयो। र उहाँले प्रेम गर्नुभएर धरतीमा जन्म लिनुभएको कारणले गर्दा उहाँको जन्मोत्सवलाई हामीले एकदमै ठुलो हर्ष उल्लासको साथ मनाउनुपर्छ। यसमा कुनै विवाद आदि इत्यादि गर्नु हुँदैन, मनमा त्यो प्रकारले लिन पनि हुँदैन। एउटा मानिसले त मानिसको जन्मदिनलाई मनाउँछ भने सृष्टिकर्ता परमेश्वर जसले हामीलाई नरक जानको लागि रोकेर हामीलाई स्वर्गतर्फ उहाँले त्यो हाम्रो डिरेक्सन फर्काइदिनु भयो, अनन्त जीवन दिनुभयो विश्वास गर्नेलाई भने हामीले त्यो प्रकारले मनाउनु पर्छ भन्ने कुराहरू सम्बन्धी यहाँ स्वर्गदूतले परमेश्वरको जन्मोत्सवलाई मनाएको हामी देख्दछौँ। त्यस्तै गरेर यहाँ तलतिर एउटा घटना छ, जुन घटना लुकाको पुस्तक 2 अध्यायको 25 पदमा यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलको सान्त्वनाको आशा गर्ने धर्मी र भक्ति थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुको ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुवाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, यो मन्दिर भन्नाले एउटा सभाघर हो, परमेश्वरको जनहरू जम्मा भएर परमेश्वरको महिमा गर्ने ठाउँ। 28 पद, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहोस्, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छ, जो तपाईँले सबै मानिसहरूको सामने तयार पार्नुभएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। 33 पद, अनि उहाँका बुवा र आमा उहाँको बारेमा बोलिएको कुराहरू सुनेर छक्क पर्नुभयो। यहाँ पवित्र आत्मा परमेश्वरले सिमियोनलाई, सृष्टिकर्ता परमेश्वर ईश्वर बालक, उहाँले नदेखुन्जेलसम्म उहाँ धरतीबाट बिदा हुनुहुने छैन भनिकन एक वृद्ध व्यक्तिलाई भन्नुभएको थियो। र पवित्र आत्मा परमेश्वरले त्यो कुरा प्रकट उहाँलाई गर्नुभएको थियो। र जब ईश्वर बालक सभाघरमा ल्याइयो अर्पणको लागि, त्यो समय उहाँले गइकन समातेर यी कुराहरू भन्दै हुनुहुन्छ। भने जस्तै पवित्र आत्मा परमेश्वरले प्रभु येशूको दोस्रो आगमन सम्बन्धी पवित्र आत्मा परमेश्वर मलाई प्रकट गर्नुहोस् भनेर हरेक क्रिसमसको समयमा उहाँको पहिलो आगमनमा सिमोनलाई पवित्र आत्मा परमेश्वरले यसरी प्रकट गर्नुभएको थियो। अब उहाँको दोस्रो आगमन पनि हुनेछ। यसलाई हामीले बडा इच्छासहित नै पर्खिरहेका छौँ। दोस्रो आगमनलाई पनि हामीलाई यसरी नै प्रकट गर्नुहोस्। सिमोनले पहिलो आगमनलाई पर्खिनु भए जस्तै हामीले प्रभु येशूको दोस्रो आगमनलाई यस प्रकारले पर्खन पर्छ भन्ने कुरालाई पनि यो खण्डमा बताइएको छ। गुड न्युज एफएम परिवारको तर्फबाट, साथै म सञ्चालक पास्टर टेक दाहालको तर्फबाट सन् 2024 को क्रिसमसको शुभकामना साथै नववर्ष 2025 को पनि शुभकामना भन्न चाहन्छु। साथै क्रिसमस 2081 नेपाली सम्बतको पनि शुभकामना दिँदै म टेक दाहाल आजको सन्देश यानि आजको शुभकामनाबाट बिदा हुन्छु। तपाईँहरूले राम्रोसँगले क्रिसमस मनाउनुहोला। जय मसीह की।